कोशी प्रदेश सरकारले गत वैशाखमा तामझामका साथ गरेको लगानी सम्मेलनको नतिजा मिश्रित देखिन थालेको छ। 1 खर्ब 57 अर्बका 51 परियोजना मध्ये केहीले काम सुरु गरेका छन् भने केही सम्झौतामै सीमित छन्। 5 अर्बको कोशी पोर्टबे परियोजनामा सम्झौता गर्ने कम्पनी सम्पर्कविहीन भएको छ। यद्यपि 5 खपन hydro power, Itahari data centre, hotel Asiatic र आरआर अस्पतालको काम अघि बढेको छ। कोदोको रक्सी ब्रान्डिङ लाइसेन्समा झमेलामा अड्किएको छ। कोशी प्रदेश लगानी प्राधिकरणका सीईओ डाक्टर सरोज कोइरालाले 15-20 वटा जति परियोजना 2 वर्षमै सम्पन्न गर्ने दावी गरेका छन्। जेनजी आन्दोलनका नाममा अराजक समूहले आगजनी गरेर भौतिक संरचना ध्वस्त बनाएको सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालय सवारीले सेवा र राजस्व सङ्कलनलाई निरन्तरता दिएको छ। कार्यालयले चालु आर्थिक वर्षको साउनदेखि मङ्सिर अन्तिमसम्ममा 39 करोड 47 लाख रुपैयाँभन्दा बढी राजस्व सङ्कलन गरेको छ। आन्दोलनपछि मात्रै करिब 20 करोड उठाएको कार्यालयले जनाएको छ। आगलागीमा 12 लाखभन्दा बढी सवारी साधनका अभिलेख जलेपछि सेवा प्रवाह चुनौतीपूर्ण बनेको छ। कार्यालयले आफ्नै भवन नहुँदा त्रिपाल मुनिबाट सेवा दिँदै आएको छ। कोशी प्रदेश सरकारले कानुनी जटिलता हटाउँदै जरिवानामा छुटदेखि स्थानीय तहको मुचुल्का वा सरजमिनका आधारमा नयाँ ब्लू बुक र कागजात बनाउने सुविधा दिएको छ। धनकुटाका विभिन्न स्थानमा रहेका प्रहरी युनिटका लागि 29 रोपनी जग्गाको स्वामित्व सुनिश्चित भएपछि स्थायी संरचना निर्माणको बाटो खुलेको छ। लामो समयदेखि अस्थायी र जीर्ण भवनमा सेवा दिँदै आएका प्रहरी चौकीहरू जग्गा प्राप्तिसँगै अब कार्यालय, ब्यारेक, आवास र थुनुवा कक्ष बनाउन सक्ने अवस्थामा पुगेका छन्। धनकुटा प्रहरी प्रमुख एसपी शरद कुमार थापा छेत्रीका अनुसार 22 रोपनी सरकारी जग्गा भोगाधिकारमा र 7 रोपनी स्थानीयले निशुल्क दान गरेका हुन्। 58 वर्षदेखि भोग चलनमै रहेको ओख्रे चौकीले पनि पहिलो पटक जग्गाको स्वामित्व पाएको छ। यद्यपि ट्राफिक प्रहरी कार्यालय लगायत केही इकाइ अझै जग्गा अभावमै छन्। जग्गाको स्वामित्व आफैमा नभएमा प्रहरी युनिटका स्थायी संरचना निर्माणका लागि कानुनी रूपमा सरकारी बजेट खर्च गर्न नपाइने व्यवस्था छ।